प्रत्येक घरको कुना कुनामा चाहिँ चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई चाहिँ हामीले प्रत्येक घरको व्यक्तिलाई चिनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले अब हामी लाग्दैछौँ।
तपाईँहरू जसरी यो प्रचार प्रसारमा घर दैलोमा जानुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ? अब धेरै दल छन् होइन, अब जनताले त फेरि माटोमै मात्रै हाल्छ भन्ने कुरा हुँदैन, तर माटोमा हाल्ने जनताहरू कतिका छन् अथवा के भन्छन्, उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ?
उहाँहरूको प्रतिक्रिया कस्तो छ भने अब हामीले त धेरै ठाउँमा बाँडिसक्यौँ होइन।
हजुर हजुर।
100%मा 90% त राम्रै छ। 5%ले चाहिँ अब हामीलाई कति ठाउँमा कराए पनि, गाली पनि गरे, टिका पनि खोजे। आज मात्रै यो सामाजिक सञ्जालमा मैले यहाँहरूलाई भन्दैछु होइन, योभन्दा अगाडि त मैले भनेको थिइनँ।
हजुर हजुर।
तर पनि उहाँहरूले पनि सकारात्मक सोच लिएर आउनु होला। माटोभन्दा विकल्प अरू कुनै पनि छैन।
हजुर।
3 करोड जनताको भविष्य लेख्ने, 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो, जसको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ।
हो हो।
उहाँले मात्रै 3 करोड जनताको भविष्य सुनिश्चित गर्नुहुनेछ। सबैजनाले नेपाल अधिराज्यभरि छरिएर रहनु भएको आम नेपाली जनताले माटो चिन्हमा भोट हालेर हर्क साम्पाङ दाज्यूलाई प्रधानमन्त्री बनाउनु होला भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि प्रतिक्रिया राम्रै आउँछ 90% होइन?
हजुर हजुर,
केहीहरूले चाहिँ अब तपाईँहरूलाई गाली पनि गर्नुहुन्छ।
उहाँहरूले बुझ्नु भएको छैन, त्यही भएको कारणले उहाँहरूले मलाई गाली गर्नुहुन्छ, जे पनि भन्नुहुन्छ, तर हामी त्यतातिर जाँदैनौँ। हामीले बुझाउन सक्नुपर्छ र बुझाइ पनि राखेको छौँ।
हजुर। भनेपछि अहिले यो प्रचार प्रसारले अझ मान्छेहरू चाहिँ बुझ्न थालेका छन् अथवा कन्भिन्स हुँदैछन् भन्न सकिन्छ।
हजुर हजुर, एकदम बुझ्दै हुनुहुन्छ उहाँहरूले, किनभने 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो है, जसको अध्यक्ष चाहिँ केन्द्रीय अध्यक्षज्यू चाहिँ हर्क साम्पाङ हुनुहुन्छ।
हजुर।
किन उठ्नु पर्यो हौ बेकारमा?
यति बेला यहाँ हाम्रो राखी नेवाङ दिदी पनि हुनुहुन्छ।
म रिस उठिरहेको छ कि हतपत रिसै मर्दैन।
दिदी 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 नमस्ते।
हो हजुर, नमस्ते, जय माटो।
पुरै यो बोकेर कता लाग्न आँट्नु भयो?
यो हामी हिँडेको अब धरान आठतिर प्रचार प्रसारमा हाम्रो हर्क साम्पाङज्यूलाई जसरी पनि जिताउनु पर्छ, त्यसको लागि हामी लागि परेछ र हिँड्न लागेको यो चुनाव अभियानमा।
अच्छा। जनताहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? तपाईँहरू त धेरै ठाउँ गइसक्नु,
सबै पोजिटिभ पोजिटिभ पोजिटिभ, नेगेटिभ एकजना पनि छैन, सब पोजिटिभ छ, पोजिटिभ सबै, एकजना पनि नेगेटिभ छैन।
पोजिटिभ छन्,
र जित भइसक्यो भन्दा हुन्छ, हामी जित्छौँ, हो जित्छौँ,
जित्छौँ त्यस्तो देखिन्छ।
घोषणा हुन मात्र बाँकी।
घोषणा गर्नु मात्रै, अब जनताले मत हाल्नु मात्रै बाँकी हो अब।
जित्छौँ। यदि अरू पार्टीले गठबन्धन गरेन भने एक्लै एक्लै चुनावी अभियानमा लड्यो भने निश्चित हर्क साम्पाङको जित हुन्छ। यदि अब गठबन्धन भयो भने चाहिँ प्रतिस्पर्धामा जान्छ।
तर अहिले हामी सुन्दैछौँ कि धेरै पार्टीका कमजोर उम्मेदवारहरू उठाइएको छ र एकजनालाई जिताउनका लागि भन्ने भित्रभित्र कता कता हामीले सुन्दैछौँ।
त्यही त डराइसक्यो हर्क साम्पाङसँग। अन्य पार्टीहरूले गठबन्धन गर्नु भनेको हर्क साम्पाङसँग डराउनु हो, हामीसँग डराउनु हो।
हो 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 हो।
यदि तिनीहरूको पावर छ भने एक्लै एक्लै लडोस्, हर्क साम्पाङसँग डराइसक्यो तिनीहरू, त्यही भएर गठबन्धन गर्दैछ अहिले। यदि सक्छ भने त एक्लै हर्क साम्पाङसँग लडेर देखाओस् न, त्यसलाई चाहिँ हामी पावर भन्छौँ।
यदि सक्छ भने एक्लै एक्लै सिङ्गल सिङ्गल
एक्लै एक्लै सिङ्गल सिङ्गल यदि सक्छ भने हर्क साम्पाङसँग एक्लै एक्लै लडेर देखाओस्, पक्का तिनीहरूले देश बनाउन चाहन्छ भने होइन।
गठबन्धनले केही पनि हुनेवाला छैन, होइन
हो।
डराइसक्यो, किनभने उहाँहरूले गठबन्धन गर्नु भनेको डराउनु होइन त हर्क साम्पाङसँग।
संसदीय पार्टीले कसैसँग गठबन्धन गरेको छ कि छैन?
गर्दैन, गर्दैन।
होइन, छैन,
हामी एकजना सांसद जित्छौँ, तर हामी पक्का हामी के जित्छौँ भने एकजना सांसद जित्छौँ, तर हामी निष्ठावान तरिकाले जित्छौँ, हामी शुद्ध जित्छौँ, हामी नडरेको जित्छौँ, त्यही नै हाम्रो लागि जित।
सही हो।
कसैसँग गठबन्धन गर्दैनौँ हामी।
जय माटो जय देश।
भनेपछि आज हर्क साम्पाङसँग यहाँ डराए सिङ्गल सिङ्गल सकिरहेका छैनन्
डराए हो, सिङ्गल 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 भिड्नको लागि डराएर नै हो गठबन्धन गर्दैछ।
गर्दैछ।
यदि सक्छ भने एक्लै एक्लै लडोस् क्या। हर्क साम्पाङसँग हार्न सुरु गरिसक्यो, डराइसक्यो, त्यो भएर गठबन्धन गरेको।
गठबन्धन गर्नु भनेको त हर्क साम्पाङ त धेरै माथि छ भन्ने कुरा पनि।
माथि धेरै माथि हाइएस्ट लेभलमा उहाँहरूभन्दा होइन, अन्य पार्टीहरूले गठबन्धन गर्नु भनेको हर्क साम्पाङसँग डराउने, यति बुझ्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको आजको प्रचार प्रसार घर दैलो कार्यक्रम रहेको छ होइन? खाना खाइसक्नु भयो?